नमस्ते सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि न्यु डे न्यू ब्लग तपाईँको लागि ल्यान्ड एपिसोड तपाईँहरूको सामु आइसकेको छ। हाल चाहिँ म रुममा छु, मेरो रुम ब्लग आइरहेको छ। के छ त रुममा, के गर्छु त म काठमाडौँमा बसेर, के खान्छु, के लाउँछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी अपडेट दिइरहन्छु मेरो दाजुभाइहरूलाई है। विशेष आज मेरो ब्लगमा के छ भन्दाखेरि हाम्रो चाहिँ भेराइटी भेराइटी पकाइहरू छ क्या। यो के हो हेर्नु त, हलुवा अरे, हलुवा बनाइराखेको छिन् हाम्रो म्याडमले। अन्त कसरी खाने होला अब यो चाहिँ म चाहिँ यस्तोहरू साह्रै खान्न क्या, तै पनि उसले बनाउँछ अनि खानै पर्यो है, नखाइ पनि नहुने। तर आज त कस्तो धेरै पछि नुहाएर होला फेस कस्तो चक्की चक्की देखेको छ। आमामामा, म त होइन गोरै रहेछु क्या, म गोरै रहेछु कि ननुहाएर पो रहेछु त, दाँत पनि कति सेतो देखेको छ। मेरो सुन्तली म्याडमले पकाइरहनु भएको छ यहाँ। त्यसपछि हाम्रो बुप्स पनि छ, बुप्स। अनि त्यहाँ चाहिँ के गर्ने, यहाँ चाहिँ
अब चिनीहरू गरेर फेरि फ्राई गर्ने।
फेरि फ्राई गर्ने। यो चाहिँ के को लागि तिमीले ल्याएको यो दुध चाहिँ?
यो यस हलुवाको लागि पनि हो, चियाको लागि पनि।
हलुवाको लागि अनि त्यो चियाको लागि। एकदम आज चाहिँ नयाँ परिकारको, नयाँ परिकार। अनि यहाँ सुन न, यता सुन न, एउटा कुरा क्या सुन न, के कुरा भने नि सुन न, होइन। अनि म काम गर्ने नि छुइनँ, तिमी पनि काम गर्ने छैनौ। मन्थली रेन्ट भाडा 7000 तिर्नुपर्छ, अनि यस्तो खाने पैसा उयो चाहिँ कसले दिन्छ तिमीलाई? भन न, के लुट्नु जान्छ हौ?
लुट्न जान्छु।
आमामा, म त कहिलेकाहीँ सका लाग्छ है, यति माथि एक पैसा छैन होइन, एक पैसा छैन। म काम गर्ने पनि छुइनँ, ऊ पनि काम गर्दैन नि त, त्यति काठमाडौँमा बसाइ छ। अनि त्यही माथि मन्थली रेन्ट सेन्ट तिर्नुपर्छ, अनि खानुपर्छ, कहिलेकाहीँ घुम्नुपर्छ, मिठा मसिनो। फेरि ऊ मासु खाइराख्नु खोज्छ नि त, मासु खाइराख्नुपर्छ। अनि त्यही माथि अब कसरी हुन्छ त होइन, अब म कमाउने भए पो एउटा कुरो होइन, सबै कुरा वालछेल हुन्छ भन्ने कुरा अब छैन नि त। त्यही भएर अब यस्तो यस्तो दिनकै खाजाहरू उयोहरू खाइरहेको छ। मसँग त कोही छैन, कोही उसले यसो विचार गर्दा माइतबाट ल्याएको छ जस्तो छ क्या। एनिवे केही छैन, जस्तो रमाइलो है। अब जे जस्तो भए पनि कसरी खाइरहेको छ, के खाइरहेको छ त आफ्नो ठाउँमा छ नि त। जे भए पनि एक साग मिठै खाइरहेको छ, जसले जेसुकै भने चोरेर खाएको छैन, ढाँटेर खाएको छैन, एक साग मिठै खाइरहेको छ। कसरी खाइरहेको छ, कताबाट मिलाइरहेको छ, तानतुन गरेको छ है। म त एनिवे खाइरहेको छु। अनि के छ तपाईँहरूको हालचाल? मेरो चाहिँ यस्तै छ है, तपाईँहरूको कस्तो छ हालचाल? मेरो ठिक छ। अब जस हाम्रो म्याडमकोमै अहिले ठिक छ, उहाँ अहिले एकदम कार्यव्यस्ततामा खाइरहनु भएको छ है, ए पकाइरहनु भएको छ। अब के गर्नु, अब खानु त परिहाल्यो नि त। के भन्छौ त, के भन्छौ त? जिन्दगानीमा 2 दिन बाँच्नु छ नि, हेरेर मर्नु कि त छेरेर मर्नु भन्छन् अरे क्या। तर हामी चाहिँ हाम्रो बुढाबुढी चाहिँ के छ भन्दाखेरि 2 दिन बाँच्ने हो, खाएर मर्ने हो, आफूले मनमा लागेको कुराहरू सबै पुरा गरेर मर्ने हो भन्ने खालको भनाइ हो क्या मेरो चाहिँ। तर उसको चाहिँ छैन, त्यस्तो भनाइ छैन। मसँग बिहे गरिकन मैले भगाएर ल्याइकन मेरो बुढी दिनरात टेन्सनमा, राति सुत्दा पनि बरबरिन्छ, उठ्दा पनि बरबरिन्छ, यसो घुम्न जाँदा पनि बरबरिन्छ, मतलब बरबरिन्छ भन्छ तनाव टेन्सन सोचिरहेको छ क्या। अब यो बेगारीसँग आएर दुःख पाए कि क्या हो, कसरी पाल्छस्, कसरी खुवाउँछ भनेर दिनको टेन्सन मान्छ क्या। अनि म चाहिँ टेन्सन नमान्न, नमान, किन डराउँछिस्, म छु नि, किन आत्तिन्छस्, म सबै गर्छु तँलाई। अहिले दुःख सुख यस्तै छ, गर्दै जानुपर्छ, हुन्छ। एक दिन कमाइन्छ, खाइन्छ, रमाइन्छ, टेन्सन नगर बुढी। अब जे हुनु भइगयो, मैले तँलाई भगाएर ढाँटेर छलेर ल्याएँ त के गर्छस् त? अब।
जे जस्तो छ त्यसैमा खुसी मान भनेर म पुरै दिन्छु क्या। अनि क्या निचिक्क हाँसिदिन्छ, अनि संसार अँध्यारो भएको नि उज्यालो भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब ऊ जति टेन्सन भए पनि म गफले पेलेको पेलेकै है, अनि हाँसिदिन्छ क्या, निचिक्क हाँस्छ, उसको बत्तिसे देखाउँछ, यहीँ जाऊ हाँस्दैछ, अहिले पनि मुसु मुसु हाँस्दैछ, हेर न हाँस्दैछ। हाँसिनँ भने फेरि म धोबी राम धुलाई कुट्छु नि त, डराउँछ क्या, कम्ती कुट्छु म, बाफ्रे बाप, कम्ती कुट्छु, आम्मामामामामा उसलाई कम्ती कुट्छु म, तर म उसलाई तनै भन्छु है फेरि, त्यस्तो नराम्रो सोच्नु, बुढीलाई कस्तो भन्दो रहेछ भनेर तपाईँहरू रेस्पेक्ट गर्दैन रहेछ भनेर भन्नुहुन्छ होला कि, तर तनै भन्छु, उसले पनि तनै भन्छ होइन। पहिला लभ 10 वर्षको लभ गरेर ल्याएको भए त बुढी पो त हो, मेरो बुढी पो त। अनि मैले मेरो बुढीको लागिमै सोच्नुपर्छ, सोच्दिनँ नि त म, मेरो बुढी फ्यामिलीदेखि लिएर दाजुभाइ इष्टमित्र समाज सबै सोच्छु नि त। अनि मेरो बुढी पनि सोध्छु, प्राथमिकता चाहिँ बुढीलाई दिन सकिँदैन क्या, छोरा मान्छे भएपछि सबैतिर सोच्नुपर्छ क्या। म चाहिँ दिन्न भन्नु न, अरूले दिन्छन् के दिन्छन् थाहा छैन, म चाहिँ बुढीलाई प्राथमिकता दिँदिनँ क्या। छोरा मान्छेले त समाज पनि सोच्नुपर्छ नि त, समाज दाजुभाइ इष्टमित्रदेखि लिएर सबै सोच्नुपर्छ नि त। अनि बुढीलाई मात्रै पनि प्राथमिकता दिन सकिँदैन क्या। अब सबै कुरा भन्न सकिँदैन होला, बुढाबुढी भएपछि त कतिपयले कुरा ओपन हुन्छ, खुलेर भन्छन्, यताउता हुन्छ, सबै कुरा बुढीलाई पनि आफ्नो मन केही कुराहरू पनि खोल्न सकिँदैन क्या कतिपय कुराहरूमा चाहिँ। मेरो चाहिँ भनाइ है, अरूको आफ्नो आफ्नो सोच हुन्छ। एनिवे केही छैन, जे पनि ऊ मेरो बुढी हो, नमरे बाँचे दैवले साँचे है। अब सम्बन्ध जोडेपछि ल्यान्डीले सम्बन्ध यस्तो निभाउँछ कि कसम पागल हुने गरी निभाइदिन्छ क्या, तर मान्छेले बुझ्न सक्दैनन्। इभन मेरै बुढीले पनि मलाई बुझ्दैन, हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। बुझ्छ र त 10 वर्ष लभ परेर, बुझ्छ र त 10 वर्ष लभ परेर ल्यायो त त्यसै हो, त्यही पनि भगाएर ल्याएको भयो त। ए अब हामी हलुवा बलुवा पकाउँदैछ बुढीलाई, अनि ढक्क खाने हो। त्यस्तो नराम्रो नसोच्नु होला, जस्ट फन रमाइलो है गाइस। हेरेर मलाई साथ दिनु होला, यसरी नै माया साथ सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला। तपाईँहरूको सामु ल्यान्डी यस्तो रोमान्टिक रोमान्टिक भिडियो लिएर आउँछ कि कुरै छोडिदिनु, मान्छे पागल हुन्छ क्या। नाम के हो भन्ने त मान्छे?
अनुमाली
होइन होला, आमु आऊ होइन होला।
तपाईँको नाम
मेरो नाम के भने त ल थाहा छैन।
थाहा छैन।
अब हामी भान्जी र म के खान्छौँ भन त, भन न। माइजूले के बनाउनु?
यसको नाम के हो? के हो?
हलुवा।
हलुवा
हलुवा भान्जी र म टक्क अब हलुवा खान्छौँ। यहाँ माइजूले बनाउँदैछ, यहाँ अर्को भक्ते चाहिँ पढ्न आँटिरहेछ। हामी भान्जीले भक्तेको भिडियो नहेरी सक्दैनौँ हो।
हो त, भरे सकिन्छ।
भक्तेको के मनपर्छ भन त?
भक्ते केटा
भक्ते केटा मनपर्छ?
बिचको काँटा हुन्छ।
होइन हो, यो तक्लु चाहिँ मनपर्छ भक्तेको।
ए बिचमा चाहिँ काटिन्छ अनि यसको साइडहरू चाहिँ काट्दैन।
ए त्यो मनपर्छ। ल चल, केही छैन।
त्यसको साथी चाहिँ
हाम्रो भान्जी भक्तेको फ्यान है, होइन? भक्तेको फ्यान हो कि होइन त? यो हाम्रो रुममेट प्रोडक्ट्स के अरे यो के भन्छ यसलाई?
आलु।
के भन्छ मान्छे यसलाई? आइसक्यो यहाँ हाम्रो पढान दास मेरो भाइ। जङ्क फुड भाइ, जङ्क फुड हो है फेरि, यो फेरि जङ्क फुड अनहेल्दी फुड के भन्छ खाइरहेछ है यसले मिठाई। यो त जङ्क फुड खाइरहेछ है मेरो भाइले। जङ्क फुड खानु ऊ भाइ चाहिँ जङ्क फुड खानु मान्दैन तर आज चाहिँ हेल्दीवाला, एकदम हेल्दीवाला मिठो हाम्रो हलुवामा बालुवा मिसाएर खाइरहेछौँ हामी।
जम्प होइन,
भान्जीले खाइरहेछ। चेस चेस भान्जी, ल चेस चेस।
जम्प होइन।
वाउ मिठो भएछ
अब
होला। ओइ खाउ चाहिँ के कस्तो छ?
कस्तो छ?
मिठो छ, मिठो छ,
मिठो छ कि मिठो छ?
मिठो छ।
यम्मी छैन? यसमा त घिउ हालेको हालेको जस्तो पनि छ त। यो त यस्तो त छेत्री बाहुनले पो खान्छ नि त यार।
हामी छेत्री हो।
अन्त यस्तो त मैले छेत्री मान्छेले पो खान्छ नि त, गुलियो सुलियोहरू यस्तो हलुवा सलुवा खिर सिर। मलाई हेर्ने हाम्रो जुन छेत्रीहरू हुनुहुन्छ नि, तपाईँहरू चाहिँ मन नदुखाउनु ल। हाम्रो गाउँमा त्यस्तै खानुहुन्थ्यो र यसो भनेको बेला है, don't mind ल। वाउ, अब्बर मिठो छ। Thank you so much हाम्रो सुनिता म्याडमजी, thank you so much तपाईँलाई।
सपिङ गर्दा फेरि कति मजा आउँथ्यो।
खाऊ त एकखेप भान्जी।
सपिङ गर्दा फेरि त के के हुन्थ्यो।
गुलियो खायो भने तर मोटाइन्छ है गाइस। गुलियो चाहिँ धेरै खानु हुँदैन है, गुलियोले असर पार्छ भन्छन्, तर जहाँ गुलियो ती मान्छे भुलियो नि फेरि। के खायौँ अरे?
हलुवा,
हलुवा कसरी बनाउने यसो यहाँ अडियन्सहरूलाई भनिदेऊ न, मामालाई हेर्नेहरूलाई, मामालाई हेर्नेहरूलाई भनिदेऊ त, हलुवा कसरी बनाउने भनिदेऊ त, भनिदेऊ न अलिक सिधा भएर, अलिक अलिक।
गाजर काट्ने, कराईमा लाउने,
अनि त्यसपछि, अनि त्यसपछि,
दुध हाल्ने, चिनी हाल्ने, अनि त्यसपछि बदाम हाल्ने,
अनि अनि
अलिक हाल्ने,
अनि हर्लिक्स पनि, अनि अनि चिज बिज हाल्ने, चिज बिज हाल्ने,
अनि चिजबिज हाल्ने, प्याज हाल्ने,
अनि अनि
अलिकतिहरू चना हाल्ने, एउटा आलु टुक्रा पारेर, अनि पकाउने, अनि चलाउने, अनि बटुकामा राख्ने, अनि चिया पकाएर खाने।
अनि अनि यस, देख्नुभयो हाम्रो भान्जीलाई, हाम्रो भान्जीको कति दिमाग छ। कति वर्षको भयो भान्जी? लगभग 5 वर्षको भयो होला कि। एटलिस्ट 5 वर्षको बच्चाहरूले चाहिँ यति नपकाए पनि भिडियो हेरेर यतिको ज्ञान चाहिँ सिकेको छ है हाम्रो भान्जीले। थाहा भयो। त्यही भएर आफ्नो बच्चा बच्चीहरूलाई पनि मोबाइल चलाउँदैछन् भने पनि तपाईँहरूले गाली नगर्नुहोस्, तर कुन हिसाबले चलाउँदैछ, कस्तो भिडियो हेर्दैछ भन्नेतिर चाहिँ ध्यान गर्नुहोस्। तर बच्चाहरूले यतिको दिमाग, यतिको उमेरमा म चाहिँ लाटा थियो होला ल, मान्छे देख्ने बित्तिकै डराउँथेँ। तर आजभोलिको बच्चाहरू यति धेरै फास्ट, डिजिटल जमानामा बच्चाहरू पनि डिजिटलै निक्लेको छ नि त होइन। अझै कति के के ज्ञान छ मेरो भान्जीसँग होइन, के के छ त तपाईँहरूले नसोचेको छ क्या। आजभोलिको बच्चाहरू यति धेरै शिक्षित भयो कि एकदम धेरै खुसी लाग्छ क्या। तपाईँहरूको बच्चाहरूलाई पनि मोबाइल सोबाइल हेर्दैछ भने पनि धेरै साह्रै गाली नगर्नुहोस्। त्यही हो मेरो भनाइ चाहिँ, त्यति नै हो। हामीले आज म्याडमले यस्तो दामी पकाएर, हलुवा सलुवा भलुवा सब खायौँ। मेरो चाहिँ दिनहरू यसरी बित्दैछ, एउटा बन्द कोठामा बसेर मोबाइल चलाउँदै, गेम खेल्दै, भिडियो हेर्दै दिनहरू यसरी नै बितिरहेछ। दिनहरू बितेको पत्तै पाएको छैन मैले। एनिवे केही छैन, दिन जसरी बितोस्, जहाँ बितोस्, जसरी बितोस्, तलबाट बितोस् माथिबाट बितोस् मतलब भएन, तर ह्याप्पी भएर जिउन सिक्नुपर्छ गाइस। म पनि ह्याप्पी नै छु, मेरो बुढी पनि ह्याप्पी छ, हामी यहाँ सबै ह्याप्पी छौँ। तपाईँहरू पनि यसरी नै ह्याप्पी भएर बस्नुहोस्, मिठो खानुहोस्, राम्रो लाउनुहोस्, झैझगडा नगर्नुहोस्,
यो त पिनेको पो त झन्।
कसैलाई नराम्रो नबोल्नुहोस् भन्दै आजको लागि ल्यान्ड एपिसोड एडभाइस दिँदै यहीँबाट बिदा माग्छु। Tata bye bye, love you so much all land gang, love you so much.